अहिले चाहिँ हाम्रो यो माडमा यो बेमौसमी यो तरकारीको लागि फर्सीको आइटम आइपुगेको छ। दुई थरीको फर्सी, लाम्चो र डल्लो टाइपको। त्यसपछि यो करेलाको जरा, यसरी निगुरो पनि राखिएको छ।
अलौटा मकै कतिवटा हो सर? त्यो होइन?
यहाँ चाहिँ विभिन्न हाम्रो बिउ बिजन, त्यस्तै गरी सुकेको यो राखोलाको असला माछा, लोकल तोरीको तेल, लोकल घिउ, जुस, खोर्सानी, बदाम, बेसार, दाल, भटमास, चामल, पिठो आइटमहरू लगायतका सबै चिजहरू यसरी यहाँ उपलब्ध छ। र स्थानीय रूपमा हाम्रो यो कोदो पनि भयो। त्यसै गरी यता गहत, लेकाली भुटी खाने मकै, यो सानो माछा प्याक गर्ने तेरुङ्गो, कागुनो, त्यसै गरी यो कृषि खेतीको सामग्रीहरू पनि यसरी हामीले उपलब्ध गराइरहेका छौँ। सातु, सखर।
छ नि त पानी।
यो एकै ठाउँ लगाइदिनु अन्तिममा। सबै अट्ने भयो क्या। तिनवटा लगाइदिनु।
ए, मलाई दिनु एउटा मलाई। कहिले
नाङ्लो त त्यहाँ
होइन,
नाङ्लो।
राम्रो त छैन होइन, सामान लिएर आएको।
ठुलो ठुलो खालको
दुईटा लानुपर्छ, एउटा त गाडीमा।
यो बिउ सर खोर्सानी
मेरो पाइन्छ नि।
एउटा
अलिकति कस्तो हिसाबले।
एउटा त सबैको तर्फबाट दिए भइगयो नि।
100 आधीको होला।
घिउ चाहिँ कसरी त्यो गाईको घिउ कति त्यो डब्बाको? 800 सानो 500।
पुरानो बाजेहरूले यो गाउँ भन्दा चाहिँ नेपाली।